हाम्रो होममेड क्रिम जो हामीले कोलाजेन तोरी गर्नको लागि हामीले कसरी घरमै होममेड क्रिम बनाउन सक्छौँ, कोलाजेन क्रिम हामीले कसरी बनाउनु पर्छ र कोलाजेनले हामीहरूको स्किनमा, यो क्रिमले हाम्रो स्किनमा के के बेनिफिट दिन्छ र कोलाजेन खराब हुँदाखेरि चाहिँ हाम्रो स्किनमा के के घटी हुन्छ, आउनुहोस् म हजुरहरूलाई डिटेल्स बताउँदैछु। भिडियोलाई अन्तसम्म हेर्नुहोस्, स्किप नगर्नुहोस्। एक एक वर्ड हजुरहरूको लागि मिस भयो भने मुस्किलमा पर्नुहुनेछ। भिडियोलाई अन्तसम्म हेरेर बुझ्नुहोस् र आफू पनि यो क्रिम बनाएर घरमा लगाउने गर्नुहोस्। हजुरहरूको समस्याहरू पनि धेरै छिटो रिमुभ हुनेछ। हाम्रो सबभन्दा पहिला हो हाम्रो स्किन ड्राई हुन्छ, त्यो कोलाजेन खराब हुन्छ। हाम्रो यो स्किनको भित्र लेयरमा जो एउटा कोलाजेन नामक जो तत्त्व, जो प्रोटिन हुन्छ, त्यसले हाम्रो स्किनलाई टाइट बनाएर राखेको हुन्छ, हाम्रो स्किनमा ग्लो बढाएर राखेको हुन्छ। र त्यो खराब हुँदै गएपछि, त्यो सुक्दै गएपछि हाम्रो स्किन अपने आप सुक्न थाल्छ। सुकेपछि के हुन्छ, स्किन त कालो हुन्छ, साथै यो छोटो छोटो फाइन लाइन्सहरू आउन थाल्छ, सानो उमेरमै देखिन थाल्छ यो जिनिस चाहिँ। जसको स्किन केयर नगर्नाले गर्दाखेरि चाहिँ यो चिज छिटो देखिने गर्छ। कमसेकम धर्नुहोस् 20-22 को उमेरमै यो देखिन थालेको छ। जो हाम्रो स्किनमा महिन लाइनहरू हुन्छ नि, एकदम हल्का हल्का छोटो छोटो लाइन, रिङ्कल्स भन्दा जो चाउरी भन्दा त्यो चाउरी पनि होइन, लेकिन जो लाइनहरू आउन थाल्छ, सानो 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 लाइनहरू। यो ख्याल गर्नुहोस्, हजुरहरूको अलिकति ब्राइट जग्गामा आएर आफ्नो ऐना हेरेर ख्याल गर्नुहोस् कि आफ्नो स्किनमा त्यो महिन रेखा, छोटो छोटो सानो सानो लाइनहरू आएको छ कि छैन हेर्नुहोस्। त्यो अगर आउन थाल्यो सानो उमेरमै भने बुझ्नुहोस् कि तपाईँको स्किनमा कोलाजेन खराब हुँदैछ र त्यसलाई हामीले कसरी ठिक राख्नुपर्छ त्यही भिडियोमा आज हजुरहरूसँग सेयर गर्दैछु। सिम्पल तरिकाले घरमै हामीले कोलाजेन क्रिम बनाउन सक्छौँ र यसलाई हामीले कोलाजेनलाई ठिक पनि राख्न सक्छौँ समयभन्दा पहिले, किनकि बिग्रिनुभन्दा पहिला हामीहरूको। र हामीहरूलाई यो कोलाजेन खराब भएपछि हाम्रो स्किन डल हुन्छ, कालो हुन्छ। जो सुक्खा भएपछि हाम्रो स्किन जतिखेर सुक्खा हुन्छ नि, सुक्नो हुन्छ नि, त्यतिखेर चाहिँ हाम्रो स्किनमा समस्याहरू नाना आउन थाल्छ। हजुरहरू धेरैले फिल गर्नुभएको होला, जतिखेर स्किन ड्राई हुन थाल्छ, ड्राई भएपछि चाउरी, त यो चाउरी भन्दिनँ म, यो छोटो छोटो फाइन लाइन्सहरू आउन थाल्छ। आँखाको जो वरिपरिहरू जो हाम्रो उमेरै भएको छैन तर देखिन थाल्छ समयभन्दा पहिला। अनि त्यो किन देखिन्छ, हामीले कसरी केयर गर्नुपर्छ भनेपछि चाहिँ हाम्रो अब धुलो मैलो सारा दिन हाम्रो स्किनमा चिप्किन्छ। हामीहरू मोइस्चराइजर लगाउँछौँ, त्यो मोइस्चराइजरको माथि पनि हाम्रो त्यो स्किनमा त्यो चिप्किने गर्छ, त्यसले पक्रिन्छ होइन। र त्यसलाई हामीले के गर्छौँ, सारा दिन क्लिन नगरिकन, राम्रोसँगले क्लिन नगरिकन हामीले त्यसलाई फेरि अर्को क्रिम त्यसैमाथि लगाउँछौँ या कुनै पनि केही लगाउँछौँ होइन। र यो एउटा हाम्रो ठुलो गल्ती हो। र सारा दिन हजुरहरूले जे जहीँ जानुभयो, जस्तो पनि मेकअप गर्नुभयो नि, राति सुत्नुको अगाडि चाहिँ आफ्नो स्किनलाई यो क्लिन गर्नु बहुत जरुरी छ। ओइलले, कोकोनट ओइलले पनि गर्न सक्नुहुन्छ या कुनै पनि प्रकारले नेचुरल तरिकाले क्लिन गर्नुहोस्। नेचुरल तरिकाले क्लिन गर्दाखेरि चाहिँ तपाईँको स्किन हमेसा नेचुरल नै भइबस्नेछ। र अब के गर्नुहोस्, त्यो भयो पानी हामीले धेरै पिउनुपर्छ कोलाजेनलाई ठिक राख्नको लागि। सी भिटामिन जातीय खाना खानुपर्छ। सी भिटामिन भएको हाम्रो सिरमहरू अगर हुन्छ भने घरमै बनाएर लगाउनु मिल्छ भने त्यो लगाउनुहोस्। र त्यसको लागि हामीले दामी प्रोडक्टको लागि पछाडि छुट्नु पर्दैन, किनकि त्यसले तपाईँको लाभ हुन्छ हुँदैन त्यो तपाईँको उपरमा। तर हामीले नेचुरल तरिका चाहिँ पहिला अपनाउँ जतिखेर हाम्रो समस्या देखिन थालियो या देखिएको छैन भने पनि। र आज म हजुरहरूलाई यस्तै एउटा कोलाजेन क्रिम जो घरमै बनाउन सकिन्छ बहुत सिम्पल तरिकाले। र मेरो पास जो इन्ग्रेडियन्ट्स छैन म त्यो पनि हजुरहरूलाई भन्ने छु। र म चाहिँ कसरी बनाउँदैछु हेर्नुहोस्। सबभन्दा पहिला त आफूलाई सुट गर्ने ओइल लिनुहोस्। अलिभ ओइल, कोकोनट ओइल या अलमोन्ड ओइल, यी तिनवटामा एउटा ओइल लिन सक्नुहुन्छ। हाफ चम्मच मैले लिएँ। अब यसमा के लिनुहोस् भनेपछि क्यास्टर ओइल लिनुहुन्छ, लिनुहोस्। यसमा हाफ चम्मच अगर तपाईँले कोकोनट ओइल लिनुभयो भने हाफको हाफ यो क्यास्टर ओइल लिनुहोस्। क्यास्टर ओइलले हाम्रो स्किनलाई धेरै राम्रो पक्रेर राख्न काम गर्छ, हाम्रो कोलाजेनलाई स्ट्रङ बनाउन काम गर्छ। अब यसमा हामीले के एड गर्नुपर्छ भनेपछि ई भिटामिन ओइल एउटा, अगर मैले जति मात्रामा लिँदैछु त्यसरी बनाउँदै हुनुहुन्छ भने चाहिँ एउटा लिन सक्नुहुन्छ, अगर बेसी बनाउँदै हुनुहुन्छ भने दुईटा लिनुहोस्। यति भयो। अब हामीले के लिन्छौँ भनेपछि रोज वाटर।
अलिकति। रोज वाटर बाद हामीले लिनुपर्छ अब अलिकति हाफ चमच जस्तो एलोभेरा जेल। यसलाई पहिला मजाले मिक्स गर्नुहोस्। अब हामीले यसमा एड गर्नुपर्छ यो कफी। कफी हामीहरूको कोलाजेनलाई सृष्टि गर्न, कोलाजेनलाई मजबुत राख्न बहुत हेल्प गर्छ। साथै हाम्रो स्किन टाइट बनाएर राख्न राम्रो काम गर्छ, किनकि जतिखेर कोलाजेन हाम्रो ठिक रहनेछ त्यतिखेर हाम्रो स्किन टाइट हुनेछ र कोलाजेनलाई हेल्दी राख्न कफीले धेरै राम्रो काम गर्छ। अब यो क्यास्टर ओइल जो मैले लिएँ होइन, यसले चाहिँ के हुन्छ, मस्त यो जो हाम्रो छोटो छोटो लाइनहरू आएको हुन्छ, फाइन लाइन्सहरू, त्यसलाई रिमुभ गर्न बहुत राम्रो मद्दत गर्छ। अब यो एलोभेरा भयो, एलोभेराले हाम्रो स्किनलाई हाइड्रेट राख्छ, हाम्रो स्किनलाई हिल गर्न बहुत राम्रोसँगले काम गर्छ। र यसमा अगर हजुरहरू घरको एलोभेरा जेल अगर रेगुलर लगाउन सक्नुभयो, घरको जो पत्ता अगर रेगुलर लगाएर 10-15 मिनट सुकाएर फेरि धुनुभयो भने त्यसले पनि हजुरहरूको धेरै राम्रो काम गर्छ, धेरै राम्रो मजबुतसँगले कोलाजेनलाई राम्रो राख्छ, स्ट्रङ बनाउँछ हाम्रो कोलाजेनलाई, स्किन टाइट बनाउँछ। हाम्रो आँखाको वरिपरि पनि यो पत्ता एलोभेरा लगाउनु भयो भने आँखाकोमा आएको यो जो रिङ्कल्सहरू हुन्छ त्यसलाई पनि बहुत राम्रोसँगले रिमुभ गर्न मद्दत गर्छ। र यो जो मैले कोकोनट ओइल एड गरेँ, कोकोनट ओइलमा ई भिटामिन हुन्छ र ई क्याप्सुल पनि मैले एड गरेँ। यसले के हुन्छ, हाम्रो स्किनलाई ड्यामेज हुनबाट बचाउन बहुत राम्रो काम गर्छ। साथै रोज वाटरले हाम्रो स्किन हाइड्रेट राख्छ, टोनरको काम गर्छ, स्किन अल टाइम चमकदार बनाइबस्छ। र यति सबै इन्ग्रेडियन्ट्स मिलेर एउटा हाम्रो कोलाजेन क्रिम तयारी भयो। अब यसलाई हामीले मजाले मिक्स गर्नुपर्छ, हल्का प्रकारले मिक्स होइन, यसलाई कमसेकम 5-10 मिनट लगाएर मजाले मिक्स गर्नुहोस्, होइन भने कुनै पनि प्लेटमा लिएर बटुकाले घस्नुहोस्, त्यो हुँदाखेरि चाहिँ मजाको क्रिम बनिनेछ। फ्रेस हुनुहोस्, त्यसपछि यो लगाएर मजाले मसाज गर्नुहोस् एकछिन। हाम्रो जहाँ हाम्रो फाइन लाइन्सहरू आएको छ आँखाको वरिपरि या यहाँ हाम्रो यस्तोमा पनि आउने गर्छ, भाँच पर्ने गर्छ, बहुत नराम्रो देखिन्छ। हाम्रो स्किनको यो जो नाकाको छेउमा यस्तरी झुल्ने गर्छ होइन, किनकि हाम्रो स्किन ड्राई भएपछि झुल्न थाल्छ। र यसलाई हामीले मजाले मसाज गर्नुपर्छ। मसाज गर्नु जति राम्ररी मसाज गर्नुहुन्छ नि राम्रोसँगले हजुरहरूको यति फ्लो हुन्छ, ब्लड सर्कुलेसन यति राम्रो हुन्छ र हाम्रो कोलाजेनलाई पनि मजबुत बनाउन हेल्प गर्छ मसाजले पनि। र साथै यो जो मैले इन्ग्रेडियन्ट्सहरू लिएँ घरमै। अब अर्को कुरा म भन्न चाहन्छु, हजुरहरूले यसमा अर्को एउटा चिज एड गर्न सक्नुहुन्छ जो म एड गर्दिनँ किनकि मलाई चट गरेर सुट गर्दैन थियो, कर्नफ्लावर। कर्नफ्लावर के गर्नुहोस्, पहिला मजाले पानीमा लिएर मजाले मिक्स गर्नुहोस्, त्यसपछि हल्का पकाउनुहोस्, एउटा क्रिम तयारी गर्नुहोस्। त्यसैलाई कर्नफ्लावरलाई मजाले क्रिम जस्तो बनाउनुहोस् र यसमा एड गर्नुहोस्। यो मैले देखाइनँ किनकि यो मैले आफूमाथि युज गर्दै गर्नेछु र मलाई त्यो चिज चाहिँ सुट गर्दैन। र हजुरहरूलाई अगर सुट गर्छ, ट्राई गर्न चाहनुहुन्छ भने बनाएर पहिला आफ्नो हातौँती लगाएर हेर्नुहोस् 1-2 दिन, त्यसपछि मात्रै आफ्नो फेसको स्किनमा युज गर्नुहोस्। र अगर यतिले पनि हाम्रो धेरै राम्रो काम गर्नेछ। बस अब आफ्नो सफा चेहरामाथि लगाउनुहोस् मजाले, यसलाई लगाएर सारा रातको लागि छोडिदिन सक्नुहुन्छ। अर्को एउटा कुरा भन्न चाहन्छु कि हजुरहरूलाई यसमा अलिकति हनी मिलाएर राख्न चाहनुहुन्छ भने पनि असुविधा छैन, एकदमै कम 2 ड्रप जस्तो हनी लिनुपर्छ। यसरी लगाउनुहोस्, आफ्नो स्किनमा मसाज गर्नुहोस्। यति मसाज गरेर होल नाइटको लागि छोडिदिनुहोस् र बिहान चिसो पानीले धुनुहोस् मजाले आफ्नो चेहरा। यसरी 15 दिनको लागि क्रिम बनाएर राख्नुहोस् र 15 दिन युज गर्नुहोस्, त्यसपछि रिजल्ट हेर्नुहोस् आफ्नो स्किनमा कि फरक आयो कि आएन। कुनै समस्या छैन, कुनै झमेला छैन। 5 मिनट समय लिएर क्रिम बनाउनुहोस्, एउटा डब्बामा भरेर राख्नुहोस् र 15 दिन युज गर्नुहोस्। बस रिजल्ट यति राम्रो आउनेछ, यति गजबको रिजल्ट हुनेछ, हेर्नुहोस् स्किनमा पनि चमक उति नै आउनेछ। हजुरहरूले सिर्फ अल्छी नगरिकन बनाएर लगाउनु पर्यो। बस मैले जस्ट यति नै लगाएँ, हामीलाई धेर पनि प्रयोजन पर्दैन। र यो जो कास्टर ओइल छ नि, यसले स्किनलाई यति मजाको बनाउँछ, यति पक्रिएर राख्छ, यति टाइट बनाउन हेल्प गर्छ। र यो जो जो इन्ग्रेडियन्ट्सहरू छ बहुत राम्रो छ। कफीले हाम्रो स्किनलाई टाइट बनाउँछ, ब्राइट बनाउँछ, हाम्रो स्किनहरू यो फाइन लाइन्सहरूलाई दूर गर्न मद्दत गर्छ। र जो जो इन्ग्रेडियन्ट्स छ बहुत मजबुत इन्ग्रेडियन्ट्स हो, हजुरहरू बनाउनुहोस् र लगाउनुहोस् र कमेन्टमा भन्नुहोस् कि कस्तो रिजल्ट चाहिँ पाउनुभयो। र आजलाई यति नै, धेरै मनपर्छ हजुरहरूलाई भन्ने आशा गर्दै भिडियो खतम गर्दैछु। र मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोस्, च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस् र फेरि भेट्ने आशाले Bye bye.